त्यो गिद्धे नजर लगाएकोसँग चाहिँ जोइन्ट भएर चाहिँ गुन्डाहरू खरिद गरेर म पसल बन्द गरेर जाने टाइममा चाहिँ मलाई रडै रडले हानेको थियो र नर्विक हस्पिटल लामो समय पनि बसेको थिएँ। अहिले जस्तो नेपालमा पनि छोरी मान्छेले चाहिँ कम्फू कराते सिक्न जरुरी छ है, आर्मी सिक्न जरुरी छ पुरा भन्छु, किनभने काम गर्दै हिँड्दाखेरि राम्री बनेर हिँड्दाखेरि कसै कसैले चाहिँ आँखा लाउँदो रहेछ, त्यतिखेर फाइट गर्न पनि रेडी हुनुपर्दो रहेछ भन्छु। मलाई करुणा श्रेष्ठको चाहिँ एकदमै पर्फेक्ट लाग्छ, फिगरदेखि लिएर लुक्स वाइज एभ्रिथिङ चाहिँ पर्फेक्ट लाग्छ। स्वस्तिमै हो।
सुस्तिमाजी नै आइपुग्नु।
उहाँ चाहिँ आउनु भएको छैन, तर ड्रेसअप मैले देखिरहेको हुन्छ नि त, हामी त अब सोसियल मिडियामा धेरै काम गरिरहेको हुन्छौँ होइन। स्वस्तिमाजी प्रायः अब मेरो भाइको उता यो उसमा अनन्यामा जान्छ, ऊ खालि उता जान्छ, तर ऊ सायद उताको ब्रान्ड एम्बेसडर पनि हो, त्यो हिसाबले पनि। त्यो भन्दामा त्यो होइन कि अब हामीले त देख्छौँ नि त उसले, अब हामी त अब कसैलाई राम्रो हुने बित्तिकै वाउ कति राम्रो लगाएछ भन्ने फिल्डमा भएको भएर देख्ने बित्तिकै थाहा भइहाल्छ। अनि उसले अलि चाहिँ ड्रेसअप एकदम मिलाएर उ गरेर।
ओके दर्शकवृन्द, तपाईँलाई सम्पूर्ण मिडियामा स्वागत छ। आज फेसियल हाउस जुन काठमाडौँ मलमा रहेको छ, एकदम नेपालको नम्बर 1 फेसियल हाउस, जहाँ आज हामीले वार्षिक उत्सव मनायौँ। गत वर्ष 14औँ वार्षिक उत्सव मनाएका थियौँ, यसपल्ट 15औँ वार्षिक उत्सव मनायौँ र 15 वर्षसम्म एउटा संस्थालाई यसरी हाँकेर एक्लै हिँडिरहनु भएकी सुष्मा महरा मसँग हुनुहुन्छ। तपाईँले सुष्मा महराका धेरै कथाहरू हेर्नु भएको छ, पढ्नु भएको छ। अब आज हामी केही फरक नयाँ रमाइलो कुराकानी गर्छौँ र फेसियल हाउसलाई सबभन्दा पहिला 15 वर्षसम्म डोराउनु भएकोमा सुषमाजीलाई एकदमै बधाई पनि छ, धन्यवाद पनि छ, welcome पनि छ।
धेरै धेरै धन्यवाद।
के छ आज वार्षिक उत्सव मनाउनु भयो, वार्षिक उत्सव आउँदाखेरि चाहिँ कतिको प्रेसर महसुस हुन्छ, दबाब महसुस हुन्छ आफ्नो टाउकोमा?
यस्तो हो, मेन कुरा भनेको चाहिँ के हुन्छ भने यति वर्ष लाग्यो, यति वर्ष लाग्यो, ओहो यति वर्ष पार गरेँ भन्ने त छँदैछ, तर ठ्याक्क त्यो खुसी सँगसँगै चाहिँ पुरानो दुःखहरू गाँसेर आउँदो रहेछ कि त्यो घाउहरू बल्झे जस्तै हुँदो रहेछ। यति त पुऱ्याएँ तर आमामामा कम गरेँ मैले, झन्डै ज्यान पनि गुमाउनु परेको थियो। यी चिजहरू पार गर्दा गर्दा आज आइपुग्दाखेरिको र जुन माहौल मैले देख्छु र धेरैजनाले मलाई विस गर्नुहुन्छ अनि फेसियल हाउसलाई विस गर्नुहुन्छ, त्यो गर्दा देख्दाखेरि चाहिँ फेरि त्यो घाउमा मलम लाग्दो रहेछ। अनि एकान्तमा बसेर ओहो यति पार भएँ, आमा हिजो त्यस्तो घटनाहरू घट्दा छोडौँ कि बिजनेस उ गरौँ कि भन्ने जस्तो लाग्थ्यो। अनि फेरि के लाग्थ्यो मनमा, राम्रो काम गरेर यतिजनालाई चाहिँ रोजीरोटी दिइरहेको छु, आफ्नै देशमा केही गर्छु भनेर बसेको छु एउटा महिला भएर पनि। त्यो गर्दाखेरि खुट्टा तान्ने नभइकन त सक्सेस गर्न मन लाग्दैन, पछाडि कोही लाग्ने नभयो भने त खुल्ला मैदानमा त जो पनि लडिहाल्छ, कुदिहाल्छ होइन, जो पनि फर्स्ट हुन्छ खुल्ला मैदानमा। पछाडि कोही छ भनेर कुद्नुको मजा भिन्दै छ भन्ने लाग्यो। र म चाहिँ यस्तो प्रकारको के फल मलाई चाहिँ भोलि मेरो समयमा केही हुन्छ, मेरो भविष्यमा केही हुन्छ, मलाई चाहिँ ठुलो अचिभमेन्ट चाहियो भनेर म काम गरेर हिँड्दिनँ। म नितान्त आफ्नो काम दिनरात सुरुको स्टार्टिङमा जसरी काम गरेको थिएँ त्यसरी नै काम गरिरहेको छु आजसम्म। त्यसको अचिभमेन्ट जस्तो लाग्छ। टाइम टाइममा मलाई धेरै सङ्घ संस्थाहरूले अवार्डहरू पनि दिनुहुन्छ होइन। धेरैजनाहरूले इन्टरभ्यू लिनको लागि, मेरो जीवनी पढ्नको लागि के हो कसो हो कसरी सक्सेस गरेर आउनुभयो भनेर चाहिँ लिन आउँदाखेरि र धेरैजनाले मलाई परिचित फेसियल हाउसको नामबाट परिचित हुँदा चाहिँ फेरि ती चिजहरू तिता चिजहरू बिर्सिँदो रहेछ अनि मिठा मात्रै याद हुँदो रहेछ। त्यो चाहिँ एक किसिमको के भइसक्यो भने मलाई त्यो अब कुनै दुःखपछि सुख आउँछ भन्ने चिजहरूले चाहिँ अब मलाई के बनाइसक्यो भने यो जीवन चाहिँ यस्तो चिज रहेछ कि निरन्तर चल्न जान्नुपर्ने रहेछ। यो जीवनमा कहिले हावा, घाम, पानी, हुरी, बतास, भूकम्प सबै आउँदो रहेछ, तर त्यसलाई कसरी छिचोल्ने, हामी कुन बाटोमा हिँडिरहेछौँ त्यो चाहिँ भन्ने कुरा चाहिँ आफू सही बाटोमा छ भने नितान्त सही बाटोमा हिँड्नु पर्दो रहेछ। त्यतिखेर चाहिँ आफूले हेर्ने आफूसँग को छ साथमा, पहिला फर्स्टमा आफ्नो मन, आफ्नो परिवार, आफ्नो वेल विशेषहरू, यो चिजहरू हेरिसके पछाडि चिज गरेर मिठो मुस्कान दिएर आज पनि 15 वर्ष पछाडि पनि त्यही सुष्मा महरा छु, त्यही फेसियल हाउसको म्यानेजिङ डाइरेक्टर हुँ। मलाई जन्म मेरो बाबा मम्मीले दिनुभयो, तर मलाई परिचय यो फेसियल हाउसले दिएको भएर चाहिँ म आफै नै फेसियल हाउसलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँ धेरैको लागि एउटा उदाहरण पनि हुनुहुन्छ, किनकि कतिपय मानिसहरू सङ्घर्ष गर्दा गर्दै कहिलेकाहीँ अलिकति लडबडायो भने हार खान्छन् जिन्दगीमा, र धेरैले त्यस्तो हात खाएको उदाहरण पनि छ। तपाईँ धेरैलाई तपाईँले अहिले तपाईँ अगाडि पनि बोल्दा बोल्दै भावुक हुनुभएको थियो। कतिपयलाई अझ अहिलेका नयाँ दर्शकहरूलाई, नयाँ मिडियाकर्मीहरूलाई धेरैलाई अब हामी जति खिचिरहनु भएको छ उहाँहरूलाई पनि थाहा छैन होला सुष्मा महराले फेसियल हाउसलाई कसरी 15 वर्षमा यहाँसम्म ल्याउनु भयो। जस्तो अघि तपाईँले कुरा गर्नुभएको थियो, मलाई मार्न खोजियो, धन्नै मेरो ज्यान लिन खोजियो, अलिकति त्यो पाटोलाई मैले सम्झिन चाहेँ, के भएको थियो त्यो घटना जुन चाहिँ धेरै दर्शकलाई थाहा छैन भने ती दर्शकहरूलाई?
मेन चाहिँ यस्तो थियो, म चाहिँ जहाँ जहाँ मैले काम सुरु गरेँ त्यो काम सुरु गरेको मलमा चाहिँ एउटा लेडिज अहिलेसम्मको कोही पनि लेडिजहरू चाहिँ अध्यक्ष बनेको थिएन। यहाँको व्यापार सङ्घमा चाहिँ म लेडिज भएर पनि व्यापार सङ्घको अध्यक्ष भएको थिएँ। अध्यक्ष कस्तो बेलामा भएको थिएँ भने यहाँ धेरै त्यस्तो घोटाला काण्डहरू भइसकेको थियो। किनभने यो भनेको त सञ्चय कोषको बिल्डिङ हो, सञ्चय कोषको बिल्डिङ भनेपछि त सरकारी बिल्डिङ, अनि सरकारी बिल्डिङमा चाहिँ सरकारी करप्सन गरेको धेरै कुरा निस्क्यो, जुन मेरो कार्यकालमा चाहिँ मैले धेरै चिजहरू त्यस्तो भेटेँ कि पर्सनल पर्सनल मान्छेकोमा चेक काटेको हरेक चिज भेटेपछि सङ्घ संस्थाको त त्यस्तो हुँदैन। त्यो चिज भेटेपछि त्यो चिजलाई चाहिँ मैले चिर्दाखेरि, किनभने मैले मभन्दा अगाडि बसेका जतिजना हुनुहुन्थ्यो मेरो सङ्घमा, उहाँहरूलाई चाहिँ हरिसाब माग्दाखेरि चाहिँ उहाँहरूले चाहिँ मलाई चाहिँ धेरै अफर पनि दिनुभयो। अनि मैले ती अफरहरूलाई ठुक्राएर चाहिँ अह म डगमगाउँदिनँ, म भनेको एउटा व्यापारीको आशा हो, मलाई आश गरेर चाहिँ अध्यक्ष बनाएको छ, मैले चाहिँ यस्तो काम गर्नु हुँदैन, तपाईँलाई कुन ठाउँमा चाहियो, कति चाहियो, के चाहियो त्यो दिन, त्यस्तो छोडिदिनु, डिसमिस गरिदिनु भनेर चाहिँ एकदमै न्यून त्यो जुन हिसाब ल्याएर चाहिँ मलाई साइन गर्न लगायो। दबाबपूर्ण साइन गर्न लगाउँदाखेरि मैले गर्न मानिनँ, नगर्दाखेरि चाहिँ मेरो फेसियल हाउसलाई गिद्धे नजर जसले लगाइरहेको थियो धेरैलाई थाहा पनि छ, त्यो गिद्धे नजर लगाएकोसँग चाहिँ जोइन्ट भएर चाहिँ गुन्डाहरू खरिद गरेर म पसल बन्द गरेर जाने टाइममा चाहिँ मलाई रडै रडले हानेको थियो र नर्विक हस्पिटल लामो समय पनि बसेको थिएँ। नेपाल जस्तो म्यागजिनले पनि फुल कभरेज गरिदिएको थियो, एउटा लेडिज भएर पनि यत्रो कुरा निकाल्दा पनि देश किन मौन भनेर पनि निकालिदिएको थियो। तर खोइ हाम्रो देश कहाँ डोरिन्छ जस्तो लाग्छ होइन। यस्तो गर्ने र राम्रो काम गर्ने, देशकै ढुकुटी सकाउनु लागेको मान्छेहरूको नाम अनाउन्स गरेर त्यत्रो गरिसकेपछि त हेर्नुपर्ने हो नि। तर खै किन हो, म त अचम्म लाग्छ देश यस्तो ताल भन्यो भने त गुगलमा पनि खोज्नु पर्ला नाम थियो एका देशमा हाम्रो देश नेपाल भनेर। अनि हामी जागरुक भएन भने को हुने त? मेन भनेको त युवा हो नि त, जागरुक हुने को हुने त? अनि जागरुक हुन जरुरी छ भन्छु। र मैले त्यतिखेर झन्डै ज्यान गुमेको थियो, तर मेरो ज्यान गुमेन, आजसम्म म जिउँदैछु, बोलिरहेको छु, अझै पनि डगमगाउने छैन। किनभने म देशको नागरिकको नाताले पनि मैले यतिसम्म गर्न तयार छु कि आफ्नो देशको लागि ज्यान दिन पनि तयार छु। एउटा मान्छे भएर जन्मेपछि एउटा के भन्छ यो हाम्रो पुलिस प्रशासन होइन, आर्मी प्रशासन देशको लागि लड्ने भने लडाकु त्यो भन्ने सोच्छ होला। तर म के भन्छु भने हामी प्रत्येक नेपालीले आफ्नो देशलाई माया गर्ने हो भने चाहिँ आफ्नो देशमा के नराम्रो भइरहेछ, के राम्रो भइरहेछ, नराम्रो छ भने हामीले फाइट गर्न सिक्नुपर्छ भन्छु। त्यो चाहिँ मैले चाहिँ किन किन मेरो ब्लडमा पहिलादेखि नै थियो, मेरो बाबा मम्मीले पनि पहिलादेखि नै लड्नको लागि नै सिकाउनु भयो र मेरो घर परिवारमा नि आर्मी पुलिसहरू हुनुभएको भएर चाहिँ लड्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने त्यो तातो रगतको कारणले गर्दा पनि होला। हुन त म ब्युटिसियन हो, राम्री बन्ने पेसामा छु, लडाइँको कुरा गर्दा सबैजना हाँस्नु होला। मेन कुरा के हुँदो रहेछ भने अब चाहिँ म के भन्छु नि, इजरायल जस्तो नेपालमा पनि छोरी मान्छेले चाहिँ कम्फू कराते सिक्न जरुरी छ है, आर्मी सिक्न जरुरी छ पुरा भन्छु। किनभने काम गर्दै हिँड्दाखेरि, राम्री बनेर हिँड्दाखेरि कसै कसैले चाहिँ आँखा लाउँदो रहेछ, त्यतिखेर फाइट गर्न पनि रेडी हुनु पर्दो रहेछ भन्छु होइन। राम्री मात्रै बनेर नहुने रहेछ, जस्तो पनि चिजमा चाहिँ हामीले गर्न सक्नुपर्ने रहेछ, बोल्न सक्नुपर्ने रहेछ, आवाज उठाउन सक्नुपर्ने रहेछ, परेको खण्डमा हात पनि उठाउन सक्नुपर्ने हुँदो रहेछ। किनभने मैले धेरै चिज भोगेको भएर चाहिँ सबैलाई के भन्छु भने बाटामा धेरै काँडाहरू बिछाउँछ, आउँछ कुन बेला भन्दा जब तपाईँ अघि बढेर केही काम गर्नुभएको छ, नभए त घरमा सुत्नुभएको बेलामा त आउँदै आउँदैन नि। त्यस्तो अवस्थामा चाहिँ जब तपाईँको कदम सही ठाउँमा सही कदम हिँडिरहेछ भने नडगमगाउनु, त्यो काँडालाई कुल्चेर हिँड्नुहोस्, अलिकति रगत आउँछ, निको हुन्छ, औषधि लगाउनु त्यो भन्छु।
त्यो बेलामा तपाईँलाई फेसियल हाउस अब बन्द गरेर म अरू नै पेसामा लाग्छु भन्ने सोच आएको थियो कि आएको थिएन?
मलाई चाहिँ त्यस्तो आएन, झन् बढी चाहिँ मलाई के भयो भने मार्न त आइसकेको छ, मृत्यु त मेरो निश्चित छ नि त, मृत्यु मेरो निश्चित छ, म कसरी मर्ने भन्ने मात्रै एउटा बहाना तय हुन मात्रै उ छ।
ठिकै छ, त्यसको हातबाट मर्न लेखाएको छ भने मर्छु म भनेर चाहिँ मैले छोरी मान्छे भएर पनि छाती खोलेर निस्किँदाखेरि मैले यसरी नै मिडियासँगै मैले बोलेको पनि थिएँ। बोल्दा मेरो घर परिवारमा मेरो मुवा मेरो हस्बेन्डहरू चाहिँ डराउनु भयो, ओहो यसलाई चाहिँ यो देशमा राख्यो भने चाहिँ उल्टो घर परिवारलाई केही होला भन्ने चाहिँ डराएर चाहिँ नबस, अहिले नबस नेपाल, भोलि नबस, मेरो फ्यामिलीहरू धेरै बाहिर पनि हुनुहुन्छ, अहिले नबस, नबस्दै नबस, तिमी गइहाल, यस्तो यो गर्नै पर्दैन भनेर यति गर्नुभएको थियो। तर म डगमगाएको छुइनँ। त्यही भएको कारणले गर्दा आज 15औँ एनिभर्सरी मनाइरहेको छु। अझै पनि मलाई के गर्ने त्यत्तिकै जोस जाँगर चलेको छ, आएको छ, किनभने मैले जुन माहौल मैले देखेँ आज, जतिजनाले मलाई चाहिँ बधाई दिनुभएको छ, एकदमै खुसी छु, एकदमै खुसी छु। अझै पनि काम गर्ने हौसला बढेको छ होइन। त्यो डर भन्ने चिजै अब सुषमा महराको डिक्सनेरीबाट छैन भने पनि हुन्छ, घटिसक्यो भने पनि हुन्छ।
तपाईँहरूले यस्तो फेसियल हाउसलाई नम्बर 1 पनि भन्नुहुन्छ होइन, के को आधारमा तपाईँहरूले नम्बर 1 भन्नुभएको छ?
मलाई चाहिँ एउटा सङ्घले चाहिँ मलाई नेपाल नम्बर 1 ब्युटी सलुन भनेर चाहिँ अवार्ड दिएको छ, अवार्डै छ। त्यो अवार्ड पछाडि मात्रै लेखेको हुँ।
ब्युटी सलुन।
हजुर, अनि मात्रै लेखेको हुँ।
ए जस्तो पोहोर तपाईँहरूले के शाखा विस्तार गर्ने कुरा नै गर्नुभएको थियो, कहाँ कहाँ विस्तार भए?
हजुर हजुर,
शाखा 15 वार्षिकोत्सवमा आउँदा जस्तो काठमाडौँमा छ, त्यसपछि बाहिर कहाँ कहाँ खोल्नु भयो विस्तार?
सुदूरपश्चिमको धनगढीको चौराहामा हामीले खोलेको छौँ र चौराहामा हामीले दसैँ अगाडि खोल्ने भन्दा भन्दै काम विशेषले चाहिँ ओपनिङ नगरिकन चलाउनु चाहिँ बिजनेस चलायौँ र दसैँ पछाडि तिहार अगाडि लक्ष्मी भित्रायो जस्तो गरेर चाहिँ हामीले तिहारमा ओपनिङ गऱ्यौँ र अहिलेको समयमा एकदमै स्पिडले गइरहेको छ, धेरै राम्रो भइरहेको छ र अझै पनि गर्ने हाम्रो कुरा भइरहेको छ, अझै एक्सप्लान गर्ने कुराहरू भइरहेको छ। यही ठाउँमा यही गर्ने भन्ने चाहिँ अहिले तय भएको छैन, किनभने अहिलेको समय भनेको चाहिँ देशको अर्थतन्त्र नै धेरै धराशयमा भएको छ। हामीले धेरै बुझ्छौँ, बुझ्ने मान्छे भएको कारणले गर्दाखेरि त्यो चिजहरूलाई चाहिँ अलिकति स्लोली गरौँ। यो वर्ष धेरै नै चिज तलमाथि भइरहेको छ र सरकारले ल्याएको व्यापारीहरूलाई नीति पनि अलि चित्त बुझ्दो छैन होइन। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिक स्लो गरिरहेको छौँ। तर त्यो भन्दैमा स्टप गर्ने होइन कि मलाई नेपाल भन्ने देशमा म नेपाली हुँ, मलाई केही गर्नु छ यो देशमा भन्ने चाहिँ मलाई अझै पनि छ र म केही गर्छु। तर अहिलेको परिस्थितिले मात्रै अलिकति स्लो गरिरहेको छु।
ओके, तपाईँ एकदम यो फेसियल हाउस ब्युटी सैलुन एकदम नम्बर 1 पनि छ होइन, 15 वर्ष यसै पनि काटिएको होइन। तपाईँलाई म केही विशेष गरी हाम्रो फिल्म इन्डस्ट्रीको नायिकाहरूको बारेमा, जस्तो मेकअपको बारेमा सोध्छु, तपाईँले कसरी जज गरिरहनु भएको छ? किन तपाईँ धेरै नायिकाहरू यहाँ आउनु पनि हुन्छ होइन, एकदम मेकअपमा एकदम कन्सियस को लाग्यो तपाईँलाई?
यस्तो लाग्छ मलाई चाहिँ अहिलेको टाइममा भन्नुपर्दाखेरि बिचमा ग्यापिङ भइसकेको छ। अब यो कोभिड पछाडिको समयमा मुभी त्यति साह्रो बनिरहेको छैन होइन। अनि जुन किसिमले चाहिँ कलाकारहरूले पार्लरमा आएर मेकअप गर्न आउने भनेको कमै आउनुहुन्छ, किनभने उहाँ घरैबाट रेडी हुनुपर्छ, किनभने क्यामेरा फेस गर्नुपर्छ नि त। क्यामेरा फेस गर्नुपर्ने भएकोले घरैबाट रेडी हुन्छ। कहिलेकाहीँ चाहिँ पार्टी छ, स्पेसल्ली पार्टीहरू छ, कुनै अवार्ड फङ्सनहरू छ भने चाहिँ आएर चाहिँ मेकअप गर्न आउनुहुन्छ। मेरोमा चाहिँ यही भन्ने छैन, किनभने मैले धेरैसँग काम गरेको छु।
तपाईँ आफूलाई चाहिँ जस्तो बाहिरबाट हेर्दाखेरि पनि वा यो हिरोइनले चाहिँ हरेक ठाउँमा मेकअपदेखि हरेक कुरामा एकदमै सेन्स बढी छ उहाँको भन्ने को लाग्छ, देख्नु भएको छ?
थोरै मेकअपमा पनि नायिका भन्दा पनि म करुणा श्रेष्ठलाई लिन्छु अहिले होइन। थोरै मेकअपमा पनि हाइटदेखि लिएर अलिकति मेकअपले पनि सँगै पनि काम गरेको छु मैले। उसको मैले असार 15 को फोटोसुट पनि गरेको छु। अनि ऊ रेगुलर यहाँको कस्टमर पनि हो। धेरै अगाडिदेखि नै उसले थोरै मेकअपमा पनि छिट्टो खुल्छ र उसको हाइटदेखि लिएर स्माइल एभ्रिथिङ एकदमै पर्फेक्ट लाग्छ। नायिकामा चाहिँ कहिलेकाहीँ चाहिँ राम्रीहरू अगाडि बढिरहेको हुँदैन, कोही कोही अब त्यस्तै मान्छेहरू अगाडि बढिरहेको हुन्छ हिरोइनमा पनि। तर हिरोइनको रूपमा भोलिको दिनमा उ गर्ने हो भने मलाई करुणा श्रेष्ठको चाहिँ एकदमै पर्फेक्ट लाग्छ, फिगरदेखि लिएर लुक्स वाइज एभ्रिथिङ चाहिँ पर्फेक्ट लाग्छ मलाई।
एकदम मेकअपदेखि फेसियलमा एकदम कन्सियस भएको, अरू एकदम ड्रेसअपमा पनि
स्वस्तिमै हो।
स्वस्तिमाजी नै आइरहनु
उहाँ चाहिँ आउनु भएको छैन, तर ड्रेसअप मैले देखिरहेको हुन्छ नि त। हामी त अब सोसियल मिडियामा धेरै काम गरिरहेको हुन्छौँ होइन। स्वस्तिमाजी प्रायः अब मेरो भाइको उता यो उसमा अनन्यामा जान्छ, ऊ खालि उता जान्छ, तर ऊ सायद उताको ब्रान्ड एम्बेसडर पनि हो, त्यो हिसाबले पनि। त्यो भन्दामा त्यो होइन कि अब हामीले त देख्छौँ नि त उसले, अब हामी त अब कसैलाई राम्रो हुने बित्तिकै वाउ कति राम्रो लगाएछ भन्ने फिल्ममा भएको भएर देख्ने बित्तिकै थाहा भइहाल्छ। अनि उसले अलि चाहिँ ड्रेसअप एकदम मिलाएर उ गरेर लाउँछ उसले।
तपाईँको नजरमा अहिले करुणाजी र स्वस्तिमाजी हुनुहुन्छ है।
हजुर,
अब फेसियल हाउसलाई कसरी अगाडि बढाउने सोच बनाउनु भएको छ? 15 वर्ष आयो, अब पछि तपाईँको पुस्तापछि अर्को पुस्ताले पनि दोहोऱ्याउनु होला पक्कै पनि होइन। तपाईँ आफ्नै सोच चाहिँ के छ अब फेसियल हाउसलाई लिएर?
अब अब यही भन्ने छैन, नितान्त काम गरेर हिँड्ने हो। हिजोको दिन पनि यही भनेर नसोचेरै काम गरेर आजको ठाउँमा पुगेको हो। यत्तिकै काम गरिराख्न पाऊँ, काम गरिराख्न सकौँ। अब कहिले कोभिड भनेको छ, कहिले डेङ्गु भनेको छ, होइन, यस्तो यस्तो भइ नै राखेको छ। ती चिजहरूलाई चिर्दै 15 वर्ष पार गरेको छु। जस्तो सुकै उसलाई बाधा अर्चनलाई पनि चिरेर आएको छु। त्यसरी नै जान सकौँ, हेल्थ राम्रो होस्, म यत्तिकै खटिन सकौँ, दिनरातको मेहनतले भोलि कहाँ पुऱ्याउँछ थाहा छैन, केही बनाइदिएको होला नि मेरो लागि पनि।
अब यो काठमाडौँ मलमा आयो भने यति धेरै पार्लरहरू देखिन्छ कि यो काठमाडौँ मलै पार्लरको लागि हो कि जस्तो लाग्छ होइन?
एक्ज्याक्टली।
यहाँ कति कम्पिटिसन फिल गर्नुहुन्छ तपाईँ?
मलाई त यस्तो भइरहेछ कि म बसेको 15 वर्ष भयो नि त, म बसेको यो दौरानमा चाहिँ मैले देखेको भनेको चाहिँ बिजनेसमा कम्पिटिसन हुन जरुरी छ भन्छु। र जति बिजनेसमा कम्पिटिसन भएर जति धेरै पार्लर बढ्यो त्यति फेसियल हाउसलाई राम्रो भएको छ। त्यो हिसाबले गर्दा त म त भन्छु अझै आओ, अझै आओ भन्छु, किनभने कम्पिटिसन जरुरी छ। कम्पिटिसनमा झन् हिजो मैले 300 स्क्वायर फिट लिएको थिएँ, आज यति धेरै पार्लर आएपछि झन् कस्टमर बढेर त बढाएको छु। त्यही भएर कम्पिटिसन बढ्न जरुरी छ भन्छु नि।
हजार कति, 5000 कति भन्नु
5000 चान्चुन स्क्वायर फिट छ। हजुर,
भनेपछि कमाइ गजब छ
यस्तो छ, नेपालमा कमाउने भन्ने धेरैलाई थाहा छ, जसलाई त्यो काम गर्नेलाई थाहा छ, त्यो मेहनतको ठाउँमा के पनि पाउँदैन। किनभने नेपालमा सबै चिज किनेर ल्याउनुपर्छ। सबै चिज किनेर ल्याएपछि त ती चिजहरूलाई धान्नलाई मेन्टेन, मलाई मेरो घर परिवारबाट पहिल्यै मैले धेरै इन्टरभ्यूमा पनि भनेको छु, एउटा नामको लागि काम गर, दामको लागि पर्दैन। मैले आजसम्म कमाएर फेसियल हाउसको उसबाट कमाएर एउटा मेरो खुट्टा राख्ने जग्गा पनि किनेको छैन, न केही किनेको छु। मैले स्टार्टिङमा बिजनेस गर्न आउँदा नि घरैबाट जापानिज गाडी लिएर आएको मान्छे आज पनि गाडी नै चढेर हिँड्छु, तर मैले आएर चढेको होइन, बिजनेस गरेर चढेको होइन। त्यो कारणले गर्दाखेरि चाहिँ देशको लागि के गर्छु भनिहालेँ नि, कमाउने हिसाबले आयो भने त सक्दै सक्दैन नि, सक्दै सक्दैन, कमाउने हिसाबले त सक्दै सक्दैन। बिजनेस गर्नलाई नेपाल जस्तो देशमा गाह्रो छ
है। भनेपछि एक प्रकारले यो आफ्नो आत्मसन्तुष्टि पनि हो है।
एकदमै। भन्नुपर्दाखेरि मैले सबभन्दा फर्स्टमा आत्मसन्तुष्टि भनेकै ग्राहकहरूको सन्तुष्टिको लागि हेर्छु र ग्राहकहरूलाई सेवामा फर्स्ट ध्यान राख्छु। सेवा दिँदा दिँदा नै कहिलेकाहीँ एक दुईवटा ग्राहकहरूले चाहिँ कम्प्लेन आउँछ, कम्प्लेन आउँदाखेरि डाइरेक्टली ह्यान्डल गर्छु, म डाइरेक्टली ह्यान्डल गर्छु। एउटा समय दिएको हुन्छ हामीले, त्यो समयमा तपाईँहरूले कम्प्लेन गर्नुहोस्, तब हामी बनाउने हो। गरेर गएपछि एक महिना दुई महिनापछिको कम्प्लेन त कतै पनि लिँदैन, गर्न पनि सकिँदैन, उहाँ कहाँ जानुभयो कता जानुभयो भनेर हामीले त्यो किसिमले उहाँहरूको कम्प्लेनहरू लिइरहेको हुन्छ। यसरी लिँदाखेरि चाहिँ आजको दिनमा आइपुग्दाखेरि चाहिँ जुन हाम्रो काम गराइ हिजो थियो, जुन धरतीमा टेक्दाखेरिको बच्चाको ऊ भने जस्तै आज पनि सेम नै छ।
ग्राहकहरू सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि नभए त यतिको हुँदै हुँदैन थियो, सबभन्दा आउँदै आउँदैन थियो।
यत्रो वर्ष 15 वर्षमा आइँदा पनि आइन्थेन। ओके, तपाईँ अझै नेपालको थुप्रै ठाउँमा विकास गर्नुहोस् फेसियल हाउसलाई र अझै धेरै मान्छेहरूलाई राम्रो बनाउनुहोस्, स्मार्ट बनाउनुहोस्।
मेरो चाहना भनेको चाहिँ नेपाल अधिराज्यको प्रत्येक जिल्ला जिल्लामा फेसियल हाउस होस् भन्ने मेरो चाहना छ। एउटा सस्तोमा सबैले राम्री बन्ने सुविधा पाउन्, राम्रो बन्ने सुविधा पाउन् भन्ने मेरो चाहना छ। I hope हेरौँ।
ओके, तपाईँको चाहना पुरा होस् र फेसियल हाउसको फेरि 16औं वार्षिकोत्सवमा यसरी नै गफ गर्न पाइयोस्।
हजुरहरूको साथ र सपोर्टको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you very much, all the best.
Thank you, thank you.